रवि लामिछानेज्यूले नि म के अरे पत्रकार हुँदाखेरि प्रश्न सोध्नुहुन्थ्यो नि त, गृहमन्त्री दुईचोटि हुनुभयो, किन सक्नु भएन त त्यो ठाउँमा गएर त्यति काम गर्नलाई?
ए रवि लामिछानेको कुरा
हो, हाम्रो जेनजीले गरेको आन्दोलनमा चाहिँ सम्पूर्णले स्वार्थको रोटी चाहिँ सेके क्या।
घाइतेहरूको नजरिया कस्तो छ? रास्वपाप्रति पीडितहरूले के भन्ने रहेका छन्?
जेलबाट किन भाग्यो भन्ने एउटा त्यो पनि थियो। नभागेको भए 11,000 कैदी भागेको त्यो एउटा प्रश्न छ नि त।
सिंहदरबार जलाउनुमा यदि कसैको हात छ भने पहिलो हात भनेको बालेनको छ। न्यायपालिका जलाउनुमा सबैभन्दा ठुलो हात तपाईँहरू स्वतन्त्र पार्टीको छ।
उहाँ नभागिदिएको भए त्यति 11,000 नभाग्नु पनि सक्थ्यो भन्ने एउटा त्यो जस्तै त्यो एउटा पनि भयो होइन।
रास्वपा, रवि लामिछाने लगायत नयाँ वैकल्पिक शक्तिहरूले पनि जेनजीको यो आन्दोलनमा ऐक्यबद्धता जनाइरहेका छन्।
सुन्नु, यहाँ सुन्नु, तपाईँहरूले यहाँको मात्रै कुरा सुनेर भन क्या, उहाँ गएर हिँड्नु गएर कर्णालीदेखिको त्यो रुकुम दोलखाको आवाज पनि बोल्न सक्नु पऱ्यो क्या।
धमिलो पानीमा माछा मार्नु हुँदैन, I'm just for waiting भनेको भएदेखि त अहिले त कसैले पनि प्रधानमन्त्री बन्न मानेको थिएन। हामी न भोलि गएर रवि सरलाई नै निकालेर हामी मन्त्री के अरे प्रधानमन्त्री बनाउँथ्यौँ कि क्यान्डिडेट।
जस्ताको त्यस्तै आउने हो। उहाँ पनि अब एउटा करप्सनको के होमा पर्नु नै भएको छ भने होइन, उहाँको पक्षमा बोलेर मलाई केही फाइदा छैन।
तपाईँहरूबाटै आत्मालोचना गर्नु होला। जुनै पनि पार्टीमा चाहिँ के हो भने सबभन्दा ठुलो मान्छेलाई चाहिँ ऊ जहिले पनि पावर शक्तिमै बस्न मन पराउँदो रहेछ नि त।
यो आक्रोशलाई निराकरण गर्नको लागि र यी मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि हामीले त निरन्तर 2079 सालदेखि शान्तिपूर्ण प्रक्रियाबाट हामी यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भनेर लागि परेकै
हिजोको दिनमा धेरैजनाको भरोसा हुनुहुन्थ्यो होइन, इभन म पनि ट्रस्ट गर्थेँ होइन, तर आजको दिनमा उहाँ पनि एउटा त्यो दाग लागेरै त छिर्नु भयो नि।
रवि सरलाई के पनि भएको छ भने म चाहिँ भगवान् है, मैले अस्ति चाहिँ अलिकति देखेको बाटो, म चाहिँ भगवान्, मैले जे गरे हुन्छ जे बोले हुन्छ, जनताले जे गरे पनि पत्याइदिन्छन्, जनता भेडा छन् भने जस्तो पुरानो नेताको नि त्यही प्रवृत्ति थियो, अहिलेको नयाँ भनाउँदाहरूको पनि त्यही प्रवृत्ति भयो।
जस्तै हावा नचलिकन त पात त हल्लिँदैन होला नि त। मैले जे गरे पनि ठिक, म चाहिँ भगवान् भन्ने क्या सर्वस्व र त्यो एउटा के हो छ नि, त्यो चाहिँ नहोस् भन्ने कुरा हो। त्यो कानुनको न्याय छ, उहाँले दिने कुरा हो नि त।
न्यायालयमा छ, न्यायालयले टुङ्ग्याइदिएला भनौँ न होइन। हो,
हाम्रो विरुद्धमा बोल्ने कोही छैन भनेर सोचे हो भने बी केयरफुल है, हामी पनि आउन सक्छौँ।
भ्रष्टाचार गरिराख्नेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन सक्छ कि सक्दैन त? यो सरकारले हाम्रो रगतको आहालमा टेकेर बनेको यो सरकारले उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्छ कि सक्दैन भन्ने प्रश्न सबभन्दा ठुलो प्रश्न रहेको।
सँगसँगै हुनुहुन्छ हुनुहुन्न मलाई थाहा भएन, तर हामी चाहिँ छौँ है फेरि।
ल अब
कति ठुल्ठुला कुरा गरे पनि, आचरणको कुरा गरे पनि, जस्तै दुनियाँ बदल्न त सुरुवात आफूबाट गर्नुपर्छ नि त।
हो एकदम हो,
त्यो राम्रो र नराम्रो छुट्याउनु त विवेक त मानिसमा छ नि त।
एकदमै एकदमै एकदम।
शालिग्राम पुडासैनीको चाहिँ त्यो केस पर्दाखेरि रवि दाई हाई हाई भनेर हामी जानेमा म पनि थिएँ होइन।
त्यो राजनीतिमा नजडिएको बेलाको कुरा।
चामल चाहिँ पुरानै तर बोरा मात्रै नयाँ ब्रान्डिङ गरे हो कि
हाम्रोमा चाहिँ फ्रीमा उपचार गरेका छौँ। इभन इम्प्लान्ट समेत हामीले चाहिँ भेन्डरहरूलाई रिक्वेस्ट गरेर।
मलाई भन्दा मेरो त यो हात अब पुरानो जस्तो त चलाउन नसक्ला, जस हल्का काम त गर्न त सक्छु नि होइन। म घाइते जे भए पनि त्यो शहीद परिवारको लागि चाहिँ होइन, त्यो शहीद परिवारको आमा बुबाहरूको लागि चाहिँ होइन, उहाँहरूको सन्तानको लागि चाहिँ शिक्षादेखि स्वास्थ्यदेखि आजीवन सरकारले हेरिदिनु पर्छ। नेपालमा बस्दाखेरि चाहिँ नेपाली हुँ भन्ने एउटा गौरवको भाव होस् भन्ने एउटा त्यही हो।
शरीरमा लागेको गोलीको पीडाभन्दा पनि धेरै पीडा चाहिँ देशले निकास पाउँछ कि पाउँदैन र हामीले जेका लागि रगत बगायौँ त्यो प्राप्ति हुन्छ कि हुँदैन। अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा
त्यहाँ हामीलाई कोही आएर केही गरिदियोस् भन्ने नै छैन, सहज वातावरण होइदियोस् त्यति हो। हजुरहरूको म एकदमै ठुलो शुभचिन्तक भएर यो भनेको यो कुरा।
जस्तै पार्टीको घर चलाउनु पर्छ भने त त्यो कसलाई थाहा छ, त्यो आफ्नै कार्यकर्ताले नि जला हाल्न सक्ला नि।
13-14 जना यहाँ ट्रामा सेन्टरमा रहनुभएको उहाँहरूलाई भेटेर आउँदै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भावना सबैको हुन्छ, सबैले फरक फरक तरिकाबाट प्रस्तुत गर्नुहुन्छ, तर मुख्य कुरा चाहिँ आफ्नो
स्वतन्त्र पार्टीलाई मैले आकलन गर्दाखेरि पहिला नै भनेको थिएँ, 21-20 सिट आयो भने यसले चाहिँ खबरदारी चाहिँ खतरै गर्छ भनेर भनेको थिएँ मैले होइन। त्यो बोलेको कुरा ठ्याक्कै पुगेको थियो क्या।
खबरदारी त गऱ्यौ नि होइन?
खबरदारी गऱ्यौँ तर अलिकति यता र उता भयो क्या, अलमल। सरकारमै जान नपर्ने पार्टी सरकारमा गइदियो क्या, सबभन्दा ठुलो गल्ती त्यो त हो नि। तपाईँहरू पनि के छ भन्ने त त्यो कुरा मैले तपाईँ आफै आत्मआलोचना गर्नु नि।
पछिल्लोचोटि गृहमन्त्री हुँदै गर्दाखेरि भुटानी शरणार्थी प्रकरणमा कारवाही प्रक्रिया अगाडि बढाएपछि उसको सरकार ढालेको थाहा छ यहाँलाई?
होइन, त्यो त थाहा छ, त्यो ढल्का ढला भन्ने जस्तो शक्तिमा
थाहा छ? थाहा छ है। र उहाँलाई त्यसपछि जेल हालेको नि थाहा छ? रातारात मिलेर सरकार बनाएर उसलाई चाहिँ जेल हालेको भन्ने त थाहा छ नि यहाँलाई होइन?
त्यो पनि थाहा छ।
अनि जो यहाँले जे मुद्दा बोक्नुभएको आज सुशासनको मुद्दा, भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने मुद्दा, यी सबै मुद्दा चाहिँ
होइन, जस्तै पार्टीगत भित्र हुनु पर्यो, पार्टीगत भित्र पनि टिका लाउने एउटा प्रचलन छ नि त।
रवि लामिछानेले पनि गर्न खोज्नु नै भएको हो होइन।
अब गर्न खोज्दा खोज्दै त्यो यदि सरकार ढलेको थिएन भने के हुन्थ्यो, त्यो पछिको पाटो हुन्थ्यो। सरकार ढलेपछि त उहाँले गर्न पाउनु भएन।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनामै प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा बोकेर आएको यो दलले सबै शक्तिहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ, उभिदिनुहोस् तपाईँहरू भनेर उहाँहरूको सुझाव बेसी थियो।
हामीले
श्रीकृष्णको एउटा गीतामा थियो नि, त्यो चाहिँ एउटा जेनजीको रूपमा चाहिँ नेपालमा आयो क्या। 24 घन्टामा कायापलट भइदियो नि, हो भइदियो नि त। यो संसारमा इतिहास रच्न सफल हो नि त। जस्तै दम्ब त्यो घमण्ड अहङ्कार थियो नि, त्यो त चकनाचुर भयो नि त। जति त्रिलोकको धनी रामायण थियो नि त, उसलाई त एउटा मानवको रूपमा भगवान् आएर त्यो वध गर्यो भने।
10 to 15%मा झार्न खोजिरहेको छौँ हामीले।
घमण्डीपनका कारण र त्यसपछि जनतालाई कति पनि महत्त्व नदिएका कारण आज यो परिस्थिति सिर्जना भएको छ। गोली ठोक्न समेत आदेश दिएर यसरी रगतको खोलो बगाउँदै गर्दाखेरि पनि शासकहरू जिम्मेवार नहुनु भनेको चाहिँ उनीहरू देशको लागि होइन, जनताको लागि होइन, आफ्नो आफ्नो स्वार्थको लागि र आफू र आफूलाई बचाउनको लागि मात्र लागि पर्ने रहेछन्।
राजनीति अरू के छ, संविधान नेपाल युद्धको रहेछ है।
रणमैदानको कुराहरू अब यो चाहिँ
यतिखेर पनि उनीहरू जवाबदेही नहुँदै गर्दाखेरि साँच्चै खेद प्रकट गर्छु उहाँहरूको अभिव्यक्तिप्रति।
रास्वपा पूर्व सांसद गणेश पराजुलीले समेत खण्डन गर्नुभएको छ। यसमा लज्जाबोध हुनुपर्ने ठाउँमा जुन खालको दम्ब र अहङ्कार देखिएको छ यो सही नरहेको उहाँले जिक्र गर्नुभएको छ। रविजीको सन्देश, रास्वपाको सन्देश के छ युवाहरूको लागि?
यो पुस्ताले हिम्मत गरेर रगतै बगाउन गरी हिम्मत गरेर यति धेरै रगत बगाउँदै गर्दाखेरि हामी यहाँहरूको त्यो सबै जायज मागहरूको पक्षमा हामी हिजो पनि उभिएका थियौँ र आज रगत बगिसकेपछि यो राज्य जवाबदेही नहुँदै गर्दाखेरि हामी तपाईँहरूको पक्षमा उभिएको भन्ने कुरा त रविजीले धेरै अगाडि बताइसक्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद तथा नेता गणेश पराजुली यो ट्रमा सेन्टरमा आउनुभएको छ। यहाँ जेनजी प्रदर्शनका क्रममा घाइते भएका घाइतेहरूलाई उहाँले भेट्नका लागि यो ट्रमा सेन्टरमा आउनुभएको दृश्यमा देख्न।
यहाँ फर्किनु यो हातको
केपी ओली मुर्दाबाद भन्दै गर्दाखेरि नारा लगायो भनेर अनि समाएर जेल हालेको थियो नि त। आफ्नै ठाउँको भाइ, उसको भाइको मुद्दा हामीले हेरेका थियौँ। खैर, पहिलो दिन लागेको हो आफूलाई?
सुरुकै दिन
सुरुको दिन लागेको हो। अनि उपचारमा अहिले के त्यस्तो केही समस्या त भएको छैन नि?
छैन, सबै गरिरहनु भएको छ।
आत्मविश्वास त उत्तिकै छ नि, अझ अझ सशक्त भएर आएको छ, मैले देखिरहेको छु होइन त?
हजुर।
गृहमन्त्रीले के भने नि अघि आएर?
अब गृहमन्त्रीले त्यही मैले प्रश्न सोधेँ, पहिलो गर्नुपर्ने प्राथमिकता चाहिँ के हाम्रो रगतको हालमा बनेको सरकारले पहिला गर्नुपर्ने प्राथमिकता के थियो भनेर सोधेँ। उहाँले भन्नुभयो त्यही शहीद परिवारको त्यो सपनाहरू चाहिँ अनि जुन घाइतेहरू छ उहाँहरूको लागि यो जुन जुन घटना घटायो उहाँलाई पक्राउ गर्नुपर्ने थियो, सुशासन कायम गर्नु थियो भनेर भने। अनि त्यसपछि त्यस्तै कुराहरू भयो। अनि मैले भने अब पनि गल्ती गर्ने छुट छैन होइन, तपाईँ अझै पनि नातावाद कृपावाद हेर्नुहुन्छ भने अब यत्रो वर्षौँदेखि गाडेर राखेको चर्रा त हामीले पल्टायौँ, अब तपाईँलाई त्यो छुट छैन भनेर भने मैले। अनि मैले के भनेँ भने अब मलाई भन्दा मेरो त यो हात अब पुरानो जस्तो चलाउन नसक्ला, जे हल्का काम त गर्न त सक्छु नि होइन, म घाइते जे भए पनि त्यो शहीद परिवारको लागि चाहिँ होइन, त्यो शहीद परिवारको आमा बुबाहरूको लागि चाहिँ होइन, उहाँहरूको सन्तानको लागि चाहिँ शिक्षादेखि स्वास्थ्यदेखि आजीवन सरकारले हेरिदिनु पऱ्यो, यति हो। घाइतेहरू पनि अब जस्तै म त यो क्याटेगोरीको छ होइन, अब एबिसी होला, अब क्याटेगोरी होला होइन, उहाँहरूलाई पनि सरकारले चाहिँ आजीवन हेरिदिनु पऱ्यो क्या। यहाँनिर अब काम गरेर सक्नेलाई अब त्यस्तै खालको होइन, जस घाइते सम्पूर्ण घाइतेहरूको चाहिँ यो समान खालको जस्तै एबिसी भनेर हुन्छ नि त्यो क्याटेगोरीमा चाहिँ उहाँहरूलाई त्यही खालको सरकारले चाहिँ हेर्नु पऱ्यो। शिक्षा स्वास्थ्यदेखि लिएर कुरा सबै कुराहरूमा चाहिँ अब फ्री गर्नु पऱ्यो, त्यही हो मेरो कुरा भने। अब यो घाइतेहरूको मात्रै होइन, सम्पूर्ण नेपालीलाई नेपालीकै हो क्या यो शिक्षादेखि स्वास्थ्य, अनि त्यसपछि यो घाइते शहीद भन्ने कुरै भएन क्या। अब सबैको सपना एउटै त हो नि होइन, शिक्षा फ्री हुनु पऱ्यो, त्यही स्वास्थ्य फ्री हुनु पऱ्यो, रोजगारको सुनिश्चितता हुनु पऱ्यो, यति त चाहेको हो नि नेपाली एउटाले। नेपाली भएर एउटा नेपालमा बस्दाखेरि चाहिँ नेपाली हुँ भन्ने एउटा गौरवको भाव होस् भन्ने एउटा त्यही हो।
एकदमै। अनि को हुनुहुन्छ यहाँ आफूसँग?
उता दाइ हुनुहुन्छ होइन।
आफू हो? के नाम हजुरको चाहिँ? मेरो प्रमोद कार्की। प्रमोद कार्की? मलाई चिन्नुहुन्छ? चिन्छु है। अनि हामीले यो 3 वर्षदेखि शान्तिपूर्ण प्रक्रियाबाट टुङ्गोमा पुर्याउँछौँ भनेर लागिरहेका थियौँ। अनि यहाँहरूले अहिले गोली खानु पर्यो, 72 76जना हो, 78जनाको त रगत नै बग्यो होइन, ज्यान गुमाउनु पर्यो।
78जना।
अनि त्यही मुद्दामा हामी सँगसँगै छौँ। अब यसलाई सहकार्य भन्ने कि त्यो मुद्दालाई, विशेष गरी भ्रष्टाचारको मुद्दालाई टुङ्गोमा पुर्याउने र भ्रष्टाचारले कहिले टाउको उठाउन नदिने गरी काम गर्नुपर्छ भनेर सरकारलाई पनि हामीले त्यो पाटोबाट समर्थन गरिरहेका छौँ। हामीलाई केही छ आफूहरूको गुनासो, हामीप्रति केही गुनासो छ
गुनासो त अब के भन्नु, सुझाव चाहिँ के हो भने सबैलाई सचिनु भनेको छु।
अथवा सुझाव?
तपाईँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको
हो,
रासोपा रविजीको पार्टी।
रासोपा रविजीको पार्टी गणेश पराजुली होइन, उहाँ हुनुहुन्छ।
पराजुली हो।
जस्तै के भयो भने हिजो प्रश्न उठाउँदाखेरि रवि लामिछानेको के होमा हुँदाखेरि पनि प्रश्न उठाउँदाखेरि त्यो खालको प्रविधि दिएन नि त। हेर्नु त तपाईँहरूबाटै आत्मालोचना गर्नु होला। जुनै पनि पार्टीमा चाहिँ के हो भने सबभन्दा ठुलो मान्छेलाई चाहिँ ऊ जहिले पनि पावर शक्तिमै बस्न मन पराउँदो रहेछ नि त होइन। कसैले आवाज उठायो भने त उसलाई मन नपर्दो रहेछ होइन। त्यसको चाहिँ अन्त्य हुन पऱ्यो क्या, गलतलाई गलत सहीलाई सही भन्न पऱ्यो क्या। जस्तै हावा नचलिकन त पात त हल्लिँदैन होला नि त, त्यो पनि विश्लेषण गर्नु पऱ्यो सबैले। जस्तै उहाँलाई जुन खालको राजनीति प्रतिशोध साध्यो अनि त्यहाँदेखि भन्ने कुरा छ होइन। अब त्यहाँभित्र अब त्यो पनि होला होइन, उहाँको त्यो जस्तै कुराहरू उहाँ पनि कुन हिसाबले के हिसाबले पर्नु भन्छ त्यो मलाई पनि अब उहाँ थाहा छैन होइन।
थाहा छैन, थाहा छैन।
उहाँ अब के कारणले गर्दा जस्तै जुनै पार्टीमा पनि अहिले छ नि, म शक्तिमा बस्नुपर्छ, मभन्दा तलकोलाई चाहिँ कहिले पनि बोल्न दिनु हुँदैन, यसले चाहिँ कहिले मैले जे गरे पनि ठिक, म चाहिँ भगवान् भन्ने क्या सर्वश्रेष्ठ त्यो एउटा के हो छ नि, त्यो चाहिँ नहोस् भन्ने कुरा हो। त जसले गल्ती तपाईँ जस्तै जसले पार्टीगतमा पनि जसले गल्ती गर्छ भने कालोलाई कालो सेतोलाई सेतो त भन्न पऱ्यो नि होइन।
भनेको सुशासन हो भनेको आफूले भनेको
सधैँभरि उहाँको चाहिँ त्यो पछाडि लाएर बस्न पर्ने भन्ने छैन नि।
सुशासन र पारदर्शितामा राजनीतिक दल पनि त्यतिकै पारदर्शी भइदिउन् भन्ने कुराको आफ्नो कुरा हो नि होइन।
हो
एउटा कुरा चाहिँ के हो भने यहाँहरूले जसरी हामीले शान्तिपूर्ण प्रक्रियाबाट जुन व्यवस्थाभित्रैबाट भ्रष्टाचारीको अन्त्य गर्ने गरी जुन लडाइँ लडेका थियौँ त्यसको प्रतिशोध सहित उनलाई कानुनी अडचनहरू सिर्जना गरियो, तर आफूहरूले चाहिँ सडकबाटै त्यो भ्रष्टाचारको विरोध गर्दै गर्दा गोली खानु पर्यो।
होइन हो हो
यही हो नि त यथार्थ भनेको त यही हो नि त होइन।
हो त्यो यथार्थ त्यो हो। तर त्यहाँ यथार्थमा नि अब त्यो भित्र हेर्दाखेरि त के छ भन्ने कुरा त हामीलाई तपाईँको व्यक्तिगतको कुरा होइन, तपाईँको व्यक्तिगत कुरा मलाई थाहा छैन नि त होइन, त्यो कुरा हो नि त।
त्यो त कानुनले तय गर्ला, कानुनले तय गर्ला।
जस्तै मैले उहाँले गल्ती नै गरेको छैन भनेर भन्न नि सक्दिनँ क्या, त्यो चाहिँ होइन कानुनको न्याय छ, उहाँले दिने कुरा हो नि त, त्यो त होइन।
त्यसलाई त यसो भनौँ न, कानुन न्यायालयमा छ, न्यायालयले टुङ्ग्याइदिएला भनौँ न होइन। हो हो हो।
तपाईँहरूको पनि जस्तै मैले भने नि दलगतमा जस्तै उहाँले गल्ती गरेको छ भने गल्ती त यो गल्ती भयो भनेर तपाईँहरूले भन्न त पऱ्यो नि होइन। गल्ती नै छैन भन्ने त एउटा त्यो भाव
अनि आफूले देख्दै गर्दा, बाहिरबाट देख्दै गर्दा तिमीले गरेको गल्ती चाहिँ यस्तो हो भन्ने कुरा केही देखेको छ आफू लागेको?
त्यो लागेको त थियो अस्ति अब जेलबाट किन भाग्यो भन्ने एउटा त्यो पनि थियो होइन। होइन नभागेको भए 11,000 कैदी भागेको त्यो एउटा प्रश्न छ नि त, त्यो पनि छ। मैले त्यो तेर्सनु पर्ने जस्तै उहाँ बसेको भए त्यो त अरू भए कसले जलायो अनि त्यहाँदेखि अझै पनि उहाँ के अरे को को नाम मुसिसिया छ मैले त्यो अब देखाएको छ। अब त्यो मनिष झा उहाँले के गरे भन्ने कुरा पनि थाहा छ होइन। अनि त्यो खालको उहाँ नभागिदिएको भए त्यति 11,000 नभाग्नु पनि सक्थ्यो भन्ने एउटा त्यो जस्तै त्यो एउटा पनि भयो होइन। कसले जलायो के गर्यो त्यहाँनिर, यहाँनिर त जस्तै हाम्रो जेनजीले गरेको आन्दोलनमा चाहिँ सम्पूर्णले स्वार्थको रोटी चाहिँ सेके क्या। यहाँनिर राजावादीदेखि लिएर पार्टीगतको आफ्नो आफ्नो त्यो कार्यकर्ता हामीलाई जस्तै पार्टीको घर जलाउनु पर्छ भने त त्यो कसलाई थाहा छ, त्यो आफ्नै कार्यकर्ताले नै जला हुन सक्ला नि होइन।
आफ्नै कार्यकर्ताले बेसी जलायो भन्ने कुरा होइन त,
होइन हामी मेरो क्षेत्रको माननीयको घर कहाँ छ भन्ने मलाई थाहा थिएन क्या होइन।
भने उसै कार्यकर्तालाई बेसी थाहा भयो, उसैले जलाउने होला होइन।
बेसी कसलाई थाहा होला अन्त त्यही भएर नि जला होला। जस्तै राम्रो काम गरेको थियो भने हिजो जलाउँथेन होला नि त होइन। राम्रो काम आफ्नो लागि मात्रै पार्टी जस्तै सत्तामा नपुगुन्जेल चाहिँ जनतालाई राम्रो राम्रो कुरा सुनाउने, जब त्यो कुर्सीमा पुग्छ। हिजो रवि लामिछानेज्यूले नि म के अरे पत्रकार हुँदाखेरि प्रश्न सोध्नुहुन्थ्यो नि त, गृहमन्त्री दुईचोटि हुनुभयो किन सक्नु भएन त त्यो ठाउँमा गएर त्यति काम गर्नलाई हो।
ए रवि लामिछानेको कुरा रवि लामिछाने त्यो पछिल्लोचोटि गृहमन्त्री हुँदै गर्दाखेरि भुटानी शरणार्थी प्रकरणमा कारवाही प्रक्रिया अगाडि बढाएपछि उसको सरकार ढालेको थाहा छ यहाँलाई?
उहाँ त्यो होइन चलाउन त्यो त थाहा छ, त्यो ढल्का ढला भन्ने जस्तो शक्तिमा
थाहा छ? थाहा छ है। र उहाँलाई त्यसपछि जेल हालेको नि थाहा छ? उहाँलाई बेजन झा पक्राउ गरेर भुटानी शरणार्थी प्रकरणमा जोडिएकाहरूलाई कारवाही प्रक्रिया अगाडि बढाउने भनेपछि उहाँलाई निकालेर उहाँलाई सरकार ढालेर उहाँलाई जेल हालेको, मुद्दा लगाएर जेल हालेको, त्यसपछि राजनीतिक प्रतिशोध भयो भनेको आम जनताले भनेको त्यसपछि भएको नि त। उहाँले त भ्रष्टाचारी त्यो भुटानी शरणार्थी प्रकरणमा नेपाली जनतालाई बेच्नेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर सुरु गरेका थिए। अनि त्यतिखेर चाहिँ त्यो सरकार ढालिदिएर एकैचोटि एमाले र कङ्ग्रेस फटाफट मिलेर रातारात मिलेर सरकार बनाएर उसलाई चाहिँ जेल हालेको भन्ने त थाहा छ नि यहाँलाई, होइन?
त्यो पनि थाहा छ।
अनि जो यहाँले जे मुद्दा बोक्नुभएको आज सुशासनको मुद्दा, भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने मुद्दा, यी सबै मुद्दा चाहिँ
होइन, जस्तै पार्टीगत भित्र हुनु पार्टीगत भित्र नि टिका लाउने एउटा प्रचलन छ नि त होइन, को योग्य कोही के हो भन्ने छैन नि त, आफ्नै नातावाद कृपावाद तै हेऱ्यो नि त।
ए यही कुराको लागि लड्न त हो नि। यहाँले अस्ति रूपन्देहीमा उपनिर्वाचन हुँदै थियो, अनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग कतिलाई चाहिँ के लाग्थ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग पहिलादेखि योगदान दिइराखेकाहरूलाई टिकट दिनुपर्छ भन्थे।
हो
तर हामीले के भनेका छौँ भने सबैभन्दा ठुलो भ्रष्टाचार चाहिँ त्यहीँबाट सुरु हुन्छ, टिकट बाँड्ने प्रक्रियाबाट सुरु हुन्छ।
हो हो
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट पाउने भनेको चाहिँ नेताको नजिक भएको कारणले, पार्टीमा लामो राजनीतिक योगदान दिएका कारणले भन्दा पनि उसको क्षमताको आधारले उसले टिकट पाउनुपर्छ र अनि उसको क्षेत्रमा त्यहीँका जनताले चुन्न पाउनुपर्छ भनेर जुन हामीले बनाइदियौँ नि, र त्यहाँ चाहिँ हाम्रो पार्टीसँग लामो समयदेखि जोडिएका मान्छेले भन्दा पनि त्यहाँको उपयुक्त पात्रले टिकट पाउने काम भयो भने चाहिँ यो जुन नातावाद कृपावाद नजिकमा हुनेहरू चाहिँ निराकरण गर्न सकिन्छ अनि टिकटबाटै सुरु हुने भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर सुरु गरेको। यहाँलाई थाहा छ कि छैन? थाहा छ त्यो कुरा?
थाहा छ मलाई, म हेरिरहेको हुन्छु सबै कुराहरू।
हामीले प्रयास गरेको चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ, सिस्टमबाट के गर्न सकिन्छ, व्यवहारबाट कसरी गर्न सकिन्छ भनेर गरेका हो नि त।
होइन, यस्तो यहाँ जति जति ठुल्ठुला कुरा गरे पनि, आचरणको कुरा गरे पनि, जस्तै दुनियाँ बदल्न त सुरुवात आफूबाट गर्नुपर्छ नि।
हो एकदमै एकदमै।
तपाईँले चुरोट खानु हुँदैन भनेर तपाईँको के अरे बच्चालाई सिकाउँदाखेरि आफै खाइरहेको हुन्छ।
आफै खाइराख्यो भने त कसरी, आफै खाइराख्यो भने त कसरी?
त्यो तपाईँले विचार आफूमा व्यवहारमा आचरणमा लागु नहुने शिक्षा अरूलाई सिकाउनु पर्दैन क्या, त्यो चाहिँ त्यही हो क्या।
एकदमै एकदमै,
जति पनि यहाँ नेपालीहरू छन् नि, ए आदर्शको कुरा त धेरै धेरै ठुल्ठुला कुरा गर्छन्, उसँग त्यो लागु छ कि छैन भन्ने कुरा त आफूसँग छातीमा हात राखेर हेर्नु नि। अरूलाई एउटा औँला ठडाउँदाखेरि आफूपट्टि त अरू फर्किन्छ होला नि त, त्यो पनि आफूले पनि विश्लेषण गर्नुपर्छ।
पक्कै पनि पक्कै पनि पक्कै पनि, एकदमै
हरेक मान्छेको दुईवटा हुन्छ क्या त्यो कुरा, माथिबाट हेऱ्यो भने एउटा राम्रो देख्छ, तलबाट हेऱ्यो भने त नराम्रो पाटो देख्छ नि त।
हो,
त्यो राम्रो र नराम्रो छुट्याउनु त विवेक त मानिससँग छ नि त।
एकदमै एकदमै एकदमै। खासमा त्यो बुझ्न पनि र तपाईँहरूको बुझाइ, हामीपट्टिको तपाईँहरूको बुझाइ पनि सुन्नलाई पनि, किन मैले धेरै मिडियामा हेरिसकेको थिएँ तपाईँहरूका भनाइहरू, र प्रत्यक्ष तपाईँसँग भेटेर यो अभिव्यक्ति सुन्न पाइयो भने मात्रै।
होइन, मैले त सुरुमा यहाँ कसैले उठाएको थिएन, यहाँ सुन्नु, यो माग मुद्दा म एसडियुमा 160-70 हर्टबिट हुँदाखेरि पनि म देशको लागि सोचेर बस्ने हो। यो पीडा यहाँनिर यति यति दुखाइ हुन्थ्यो कि यो होइन, यो यति दुखाइ, यति यति दुखाइ थियो कि होइन, यति दुखाइ हुँदा पनि यो दुखाइ चाहिँ मेरो त्यो दाजुभाइ मर्दै गरेको दाजुभाइ, मसँगै सहिद भएको दाजुभाइको सँग लगेर दाथेँ।
सर अब नगरौँ, यो छ हर्टबिटमा हुन्छ, अहिलेलाई छुटाउँ, पछि गरौँ।
मेरो त्यो कर्णालीमा एउटा भोक भोकै खान नपाएर सिटामोल खाएर त्यहाँ यहाँको मात्रै जनता हो होइन।
यसो गरौँ, यसो गरौँ, यसो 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 गर्छौँ न।
त्यो तपाईँहरूले होइन नि, सुन्नु सुन्नु यहाँ सुन्नु, तपाईँहरूले यहाँको मात्रै कुरा सुनेर भन क्या, उहाँ गएर गएर कर्णालीदेखिको त्यो रुकुम डोल्पाको आवाज पनि बोल्न सक्नु पऱ्यो क्या। यहाँनिर जति पनि आदर्श कुरा हिँड्दै जानु, त्यहाँ जानु, उहाँको आवाज सुन्नु, मेरो सुन्नु पर्दैन क्या।
अलि अब हर्टबिट पनि तपाईँको समस्या छ, के अन्तिममा के भन्नुहुन्छ, सुझाव चाहिँ दिइदिनुहोस्, सरकारले के गर्नु?
होइन, हर्टबिटको सुझाव होइन, आफै सचिनु पहिला, सबैभन्दा कुरा आफू सचिनु पहिला, आफू बदलिनु अनि अरू बदल्नु, त्यति नै हो मेरो के हो राय सुझाव।
ठिक छ ठिक छ ठिक छ। एकदमै चाँडो स्वास्थ्य लाभको कामना र सन्चो भएपछि हामी यो विषयमा धेरै छलफल गर्छौँ।
होइन, मैले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले आकलन गर्दाखेरि पहिला नै भनेको थिएँ, 21-20 सिट आयो भने यो यसले चाहिँ खबरदारी चाहिँ खतरै गर्छ भनेर भनेको थिएँ मैले होइन, त्यो बोलेको कुरा ठ्याक्कै पुगेको थियो क्या।
खबरदारी त गऱ्यौँ नि होइन,
खबरदारी गऱ्यौँ तर अलिकति यता र उता भयो क्या, अलमल। कहिले उपलब्धि जुन सरकारमै जान नपर्ने पार्टी सरकारमा गइदियो क्या, सबभन्दा ठुलो गल्ती त्यो त हो नि।
उपलब्धि देखिएन भन्ने कुरा
तपाईँहरू पनि के हो छ भन्ने त त्यो कुरा मैले तपाईँ आफै आत्मआलोचना गर्नु नि। तपाईँहरू त खबरदारी गर्ने हो नि त, आफू आफ्नो पार्टीको के हो नपुगेपछि त होइन, बहुमत भयो भए त सरकार बनाउनलाई जानलाई त एउटा हुन्थ्यो नि त,
नगइदिएको भए हुन्थ्यो होइन।
अहिले बोल्न धेरै भयो क्या,
नगइदिएको भए हुन्थ्यो।
ल यसलाई यसो गरौँ, यसलाई यसो गरौँ।
अहिले गाह्रो हुन्छ।
कहिले डिस्चार्ज गर्ने भनेको छ?
त्यो थाहा छैन,
दसैँपछि नै हुन्छ होला।
दसैँपछि, दसैँमा यहीँ रहन्छ। संविधान अध्ययन गर्दैछ भन्ने मैले सुनेको थिएँ आफूले होइन।
गर्दैछु यहीँ।
संविधान पढ्नुहुन्छ तपाईँले? के के पढ्नुहुन्छ अरू?
होइन, पढ्नुपर्छ, पढ्नुपर्छ होइन।
ठिक छ, ठिक छ। संविधान पढ्नुहुन्छ, अरू के के छ किताबहरू धेरै राख्नु भएको छ त, अध्ययनरत हुनुहुन्छ तपाईँ?
पढ्दैछु यहाँनिर,
ल बिचमा पनि मिल्यो भने म गफ गर्न आउँछु।
अध्ययन गर्नु
यो अलिक शान्त हुन्छ, 3 दसैँको बिचमा शान्त हुन्छ।
होइन। शान्त यस्तो हो, यो स्थिति भए अब आउँथेन होला होइन। अब यो जब जब धरतीमा चाहिँ अन्यायले पराकाष्ठ नाग्छ नि, त्यति बेला चाहिँ श्रीकृष्णको एउटा गीतामा थियो नि, त्यो चाहिँ एउटा जेनजीको रूपमा चाहिँ नेपालमा आयो क्या। 24 घन्टामा कायापलट भइदियो नि, हो भइदियो नि त। यो संसारमा इतिहास रच्न सफल हो नि त। जस्तै दम्ब त्यो घमण्ड अहङ्कार थियो नि, त्यो त चकनाचुर भयो नि त। जति त्रिलोकको धनी रामायण थियो नि त, उसलाई त एउटा मानवको रूपमा भगवान् आएर के वध गर्यो भने यहाँनिर के अरे गल्ती के अरे अन्याय त कसले, अन्याय त सबैलाई भारा छ नि त। जस्तै सबैको सोच, नेपालीको सोच के थियो भने कहीँबाट आएर यस्तो भइदियो नि हुन्थ्यो भन्ने कुरा चाहिँ एकैचोटि ब्लास्ट भयो क्या। यहाँनिर जेनजीले मात्रै होइन, सम्पूर्ण नेपालीको यो नेपालीले गर्दाखेरि चाहिँ यो आन्दोलन सफल भयो।
अलि सानो स्वरले बोलाउनु। हस् हस् है त, thank you. पसिना आइसक्यो। ल thank you.
ठिक छ, बोल्न
राम्रो पढ्नु हुँदो रहेछ। के किताब चाहिँ के के पढ्नुहुन्छ तपाईँ? के हो यो? के केसँग सम्बन्धित हो किताबहरू?
राजनीति,
राजनीति, अरू यो के छ? संविधान, अनि यो के हो यो?
संविधान, यो पनि यो चाहिँ यो सेल्फ मोटिभेटेड हो।
यो
ए
इकिगाई।
यसरी पढ्दैछु।
कम, यो के को किताब हो यो?
अब हेरौँ
ल म बिदा माग्छु ल आज है।
नेपाल युद्धको रहेछ है।
रणमैदानको कुराहरू। अब यो चाहिँ कसरी इतिहास
इतिहास बुझ्नु पऱ्यो नि।
धेरै अध्ययनरत हुनुहुन्छ तपाईँ, उहाँले तपाईँको बारेमा धेरै सुन्नु भएको छ, कुरा पनि गर्नुभयो
ल सुनिल,
होइन। मैले सुरुमै त प्रधानमन्त्रीसँग सुरुमै भने मलाई यो कार्यकारी राष्ट्र प्रमुख चाहियो, त्यसपछि गएर प्रदेश सरकार खारेज हुन पर्यो, 46-47 सालदेखिको जति पनि सरकारी पद धारण गरेको व्यक्तिको चाहिँ
है।
सबैको छानबिन गर्नु पऱ्यो होइन,
सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुन पर्यो भन्ने मेरो त्यही हो। मैले पहिल्यैदेखि उठायो, सम्पूर्ण जेनजीको पनि त्यही हो, अल्मलिनै पर्ने कुनै स्थिति
कारणै छैन।
हस्।
कारणै छैन।
शालिग्राम पुडासैनीको चाहिँ त्यो केस पर्दाखेरि रवि दाई हाई हाई भनेर हामी जानीमा म पनि थिएँ होइन।
त्यो राजनीतिमा नजडिएको बेलाको कुरा होइन।
त्यो बेलादेखिको फ्यान भनौँ न। पछि राजनीतिमा आउनुभयो, त्यसपछि नै धेरै ठुलो आशा थियो, धेरै ठुलो उपेक्षा के अरे धेरै ठुलो आशा थियो होइन। तर अहिले यो पछिल्लो चरणमा जसरी पुरानै दलहरूको चाहिँ प्रवृत्ति देखियो नि, त्यस कारणले गर्दा चाहिँ मलाई पनि रास्वपा चाहिँ कता कता त्यो चामल चाहिँ पुरानै तर बोरा मात्रै नयाँ ब्रान्डिङ गरे हो कि जस्तो चाहिँ अहिले बिस्तारसँग आभास हुन थाल्यो।
तपाईँको सुनिल है?
यो अब यो हुनुपर्छ जरुरी छैन है, यो चाहिँ मेरो बुझाइ हो है, यो कुरा मैले जे भने त्यही हुनुपर्छ जरुरी छैन, तर यो हो कि त्यस कारणले गर्दा रवि सरलाई जुन मुद्दा लाग्यो होला, तपाईँको तत्कालीन सरकारले चाहिँ तपाईँको तत्कालीन सरकारले फसायो होला है, त्यो गरे आफ्नो ठाउँमा छ, it's okay.
बिस्तारै भनौँ न अरूलाई।
तर जसरी हाम्रो हस्ताक्षर सङ्कलन भयो होइन, त्यो चिजले त हाम्रो न्याय प्रवृत्तिहरूलाई त तल पार्यो होला होइन, त्यसले त बिथोल्यो होला नि त। अस्ति संविधान तपाईँको जसले जे भनोस्, अस्तिको दिन सिंहदरबार जलाउनुमा यदि कसैको हात छ भने पहिलो हात भनेको बालेनको छ। किन भन्नुहुन्छ भने सबैको दिमागमा के जोतिदिएको थियो भनेदेखि ए सिंहदरबार भने चाहिँ जलाउने चिज रहेछ है भनेर हालिदियो। दोस्रो, तपाईँहरूलाई मैले सङ्गीन आरोप ला भने नि भन्नु, जे भने नि भन्नु, यो के अरे न्यायपालिका जलाउनुमा सबैभन्दा ठुलो हात तपाईँहरू स्वतन्त्र पार्टीको छ। किन भन्नुहुन्छ भने रवि लामिछानेलाई त तपाईँको सर्वोच्चले नै भनिसकेको थियो नि त, तिमी अहिले थुनामुक्त हुन्नौ, तिमी चाहिँ केही समय वेटिङ गरिदिनु भएको भए, अब दीपक मुनाङ्गे जसरी तपाईँको त्यहाँनिर बसिदिनु भयो, त्यसै गरी होइन रवि सरलाई त्यो थियो होला, म मान्छु, it's okay, तर उहाँ चाहिँ केही समय होइन है, म चाहिँ यो फिल के अरे मेरो लागि चाहिँ यो कम्फर्टेबल टाइम होइन, मैले यो धमिलो पानीमा माछा मार्नु हुँदैन, I'm just for waiting भनेको भएदेखि त अहिले त कसैले पनि प्रधानमन्त्री बन्न मानेको थिएन। हामी न भोलि गएर रवि सरलाई नै निकालेर हामी मन्त्री के अरे प्रधानमन्त्री बनाउँथ्यौँ कि क्यान्डिडेट होइन, त्यो पनि हुनसक्थ्यो। त्यस कारणले गर्दा चाहिँ हजुरहरू पनि अब जस्तो अस्ति सुमनाजी निस्किनु भयो होइन, अस्ति र मुकुल ढकाल निक्लिनु भयो, यो चाहिँ हाम्रो लागि राम्रो सुखद पक्ष होइन है। यो चाहिँ तपाईँहरूको चाहिँ म एकदमै तपाईँहरूको चाहिँ उस भएर भनिरहेको छु, तपाईँहरूको चाहिँ म शुभचिन्तक भएर भनिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पुरानोले जति जे जे तपाईँहरूले हिलो छ्यापे पनि जे छ्यापे पनि योबाट चाहिँ तपाईँहरू चाहिँ मुक्त हुनुपर्छ है, उन्मुक्त हुनुपर्छ, सधैँभरि यही तालले चाहिँ हुँदैन है। त्यो मेरो चाहिँ
म यहाँको सुझावलाई मनन गर्छु र म प्रतिरक्षा गर्दिनँ।
यहाँले लगाएका कुराहरूको प्रतिरक्षा गर्दिनँ। सिंहदरबार जलाउने र सर्वोच्च जलाउनेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने पाटोमा यहाँहरू सहमत हुनुहुन्छ नि होइन?
त्यो त हुनुपर्छ, जोसुकै भए पनि
जोसुकै भए पनि, जसले जलाएको भए पनि त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने पाटोमा यहाँहरू सहमत हुनुहुन्छ नि होइन?
होइन। जेनजीको विशुद्ध हाम्रो के अरे जेनजीको विशुद्ध आन्दोलन भनेको यो भ्रष्टाचार करप्सन यो चाहिँ रोकियोस् भन्ने मात्रै थियो नि त। हामी नेपाली भएर बाँच्न पाऊँ, हामीलाई धेरै ठुलो चिज केही थाहा थिएन। हामीलाई तपाईँको नेताले जित्दैमा के अरे हाम्रो ढेँडोको पानीमा पिठो हालिदिने होइन, दुःख हामीले गर्नु थियो, हामीलाई सहज वातावरण बनाइदियोस्,
दुःख गर्दै गर्दाखेरि कम्तीमा म मेरो देशमा सहज रूपमा काम गर्न पाइरहेको थिएँ भन्ने वातावरण बनिदियोस्, त्यो होइन।
हामीलाई त्यति भइदिए पुग्यो कि हामीलाई कोही आएर केही गरिदियोस् भन्ने नै छैन, सहज वातावरण भइदियोस् त्यति हो।
म त्यो
हजुरहरूको म एकदमै ठुलो शुभचिन्तक भएर यो भनेको यो कुराहरू।
होइन, म त्यो सुझावलाई मनन मात्र होइन, आत्मसात गरेका छौँ। कति गर्न सकेका छौँ, कति गर्न सकेका छैनौँ, हामीले देखाउन सकेका छैनौँ।
हजुरहरू नयाँ पार्टी नै हुँदै हुनुहुन्छ।
यद्यपि म एउटा चाहिँ यहाँसँग जिज्ञासा म बुझ्न पनि चाहन्छु।
हुन्छ,
सरकारमा जानु गलत थियो, सही थियो, यो कुरा विवादको विषय छ अर्को होइन।
हजुर हजुर।
तर 4 महिना सरकारमा रहँदै गर्दा हाम्रा 4 जना सांसदहरू मन्त्री भए, कहीँ कतै भ्रष्टाचारसँग जोडिएको कुनै औँला उठेको छ त, दाग छ त?
होइन, त्यो कुरामा चाहिँ औँलो उठाउने ठाउँ छैन होइन।
छैन नि होइन?
किन भन्दाखेरि त्यो चिजहरूमा चाहिँ जस्तो सुमना श्रेष्ठले गर्नुभयो होइन, म अरूको त धेरै भन्दिनँ, रवि लामिछानेले पनि गर्न खोज्नु नै भएको हो होइन। अब गर्न खोज्दा खोज्दै त्यो यदि सरकार ढलेको थिएन भने के हुन्थ्यो, त्यो पछिको पाटो हुन्थ्यो। सरकार ढलेपछि त उहाँले गर्न पाउनु भएन, त्यो आफ्नो ठाउँमा छ होइन। तर यसमा पनि अब तपाईँको किन भन्दा तपाईँहरू भर्खर आएको बच्चाहरू हो होइन, हाम्रो उस भाषामा भन्यो भने बच्चाहरूलाई चाहिँ के भने उहाँहरू त धेरै पुरानो खेलाडी हो नि त। उहाँहरू पुरानो खेलाडीले त यसलाई त कहाँबाट घुमाउने, कसरी घुमाउने, 3 पट्टि घुमाउने कि 4 पट्टि घुमाउने, यता पछाडि उता पछाडि, उहाँहरूलाई सबै थाहा छ। उहाँहरू धेरै पुरानाहरू हुनुहुन्छ होइन। होला रवि लामिछानेको म त्यो बाटोमा जान चाहन्न, उहाँ दोषी निर्दोष म त्यो गर्ने म अदालत होइन, तर जति समय काम गर्नुभएको थियो जनताको लागि काम गर्नु नै भएको थियो उहाँले होइन। अब किन भन्दाखेरि यदि गर्नुभएको थिएन भने त त्यहाँ बिचमा केही न केही त तपाईँको भ्रष्टाचारको काण्ड त आउँथ्यो होला। हाम्रो गगन थापाले जसरी उफ्रेर चाहिँ म देखाइदियो प्रमाण भनेर उफ्रिनु भएको थियो, त्यो त देखाउन सक्नु भएन नि होइन। उहाँको पनि केही न केही अलिअलि गल्ती चाहिँ हुन सक्ला त, यद्यपि मैले यो दोष पनि लाउँदिनँ, तर अझै पनि सुविधा छ तपाईँहरूलाई। उहाँ यदि अब अहिले अदालतमै भएको हुँदाखेरि हजुरहरू पनि अब जस्तो अरू पुरानो पार्टीहरूले चाहिँ आफ्नो उसलाई सभापतिलाई चाहिँ विश्राम गरेर हामी अघि बढ्छु भनेको जस्तै हजुरहरू पनि केही समय अगाडि बढ्ने हो कि होइन। तपाईँहरू पनि अरू सक्षम व्यक्तिहरू हुनुहुन्छ, यो पार्टीलाई अझै सुदृढीकरण गर्ने हो कि पछि उहाँ ठिक छ, उहाँ चाहिँ अदालतले चाहिँ निष्पक्ष रूपमा चाहिँ छानबिन गरेर उहाँ दोषी होइन भनेपछि ठिक छ नि त, उहाँलाई दिँदा नि भयो होइन। पछि आएर उहाँ लड्न सक्नु नि होला होइन। त्यसको लागि चाहिँ हजुरहरू पनि अलिकति आत्मआलोचना गरेर चाहिँ म भगवान् अहिले के अरे हाम्रो रवि सरलाई के पनि भएको छ भने म चाहिँ भगवान् है, मैले अस्ति चाहिँ अलिकति देखेको बाटो, म चाहिँ भगवान्, मैले जे गरे हुन्छ, जे बोले हुन्छ, जनताले जे गरे पनि पत्याइदिन्छन्, जनता भेडा छन् भने जस्तो पुरानो नेताको नि त्यही प्रवृत्ति थियो, अहिलेको नयाँ भनाउँदाहरू पनि त्यही प्रवृत्ति भयो। त्यस कारणले गर्दा चाहिँ यो चिजहरूमा चाहिँ अलिकति सचेर अलिक सक्षम बनेर फेरि जनताको माझ जाने हो कि हजुरहरू। त्यो गर्दाखेरि चाहिँ अझ पनि हामीहरूलाई भोट हाल्ने होइन, हामीले दिनुपर्छ एकचोटि गरोस् न भन्ने चाहिँ माध्यम बनाउनु, त्यति हो।
मेरो नाम गणेश पराजुली हो। म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 7 को सङ्घीय सांसद थिएँ। त्यसपछि यहाँहरूको आन्दोलन सँगसँगै सांसद चुनियो होइन। थाहा छ नि यहाँहरूलाई टिम रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट म त्यहाँको निर्वाचित सांसद थिएँ। त्यो दिनको ग्राउन्डमा तपाईँहरूसँग हाम्रा पनि केही साथीहरू चाहिँ हुनुहुन्थ्यो सँगसँगै, अनि हामी तपाईँहरूको नैतिक समर्थनमा थियौँ। तर यो तहसम्मको यो दमन हुन्छ भन्ने, गोली चल्छ भन्ने कुरा चाहिँ डर लागेको थियो हामीलाई, तर आकलन गरेका थिएनौँ। निकै दुःखद घटना घट्यो यो, अनि निकै पीडादायी अवस्था भएको छ। तर तपाईँलाई त यहाँ मात्रै लागेको हो गोली, अन्त कहीँ कतै छ? सन्चो चाँडै हुँदैछ। जति मान्छे कतिजना भयो, 72जना हो अहिलेसम्म हामीले, 78जना, 78जनाले ज्यान गुमाउनु पर्यो। कसैको छोराछोरी टुक्रा भए, आँख निस्कियो, यति पीडादायी अवस्था भएको छ। यहाँलाई पनि पक्कै आक्रोश छ होला नि होइन? होइन त?
हाँसोले नै आक्रोश बताइदिन्छु म।
केही म्यासेज दिन चाहनुहुन्छ मलाई?
त्यो म्यासेज यति दिन चाहन्छु कि सत्यको पछाडि चाहिँ लाग्नुहोस् होइन। अब एउटा गलत भयो भने सबै गलत हुन्छ भन्ने छैन होइन, एकजना सही भएर सबै सही हुन्छ भन्ने पनि छैन होइन। हामीलाई 4 करोडै जनसङ्ख्या सही चाहिएको हो, त्यो 601 जना मात्र सही चाहिएको होइन होइन।
ओके,
त्यो भावनाले 4 करोड जनसङ्ख्याको चाहिँ सोच चेन्ज हुनु पऱ्यो, उनीहरूको सोच्ने शैली चेन्ज हुनु पऱ्यो, उनीहरूले देशलाई गर्ने माया जुन छ त्यो मायामा चाहिँ बदलाव आउनु पर्यो। त्यो माया भन्ने देखावटी माया छ अहिले प्रायः जसोको, त्यो देखावटी माया गरेर हुँदैन होइन। आफ्नो आमाको दुध होइन भोक लाग्यो भनेर होइन चुस्सु जस्तो गरेर अनि बोतल थापेर अनि अर्कोलाई लगेर बेचेर भएन होइन। त्यो हाम्रो आमा हो, धरती आमा हो। त्यो भावनाले ए हस् त, त्यो भावनाले आमासँग गद्दारी नगरौँ होइन। यो आमासँग गद्दारी गर्नुभन्दा अगाडि मम्मीलाई प्रश्न गर्दा हुन्छ, आफ्नै मम्मीलाई होइन, मैले तपाईँलाई केही कुरामा गद्दारी गरेँ भने तपाईँलाई कतिको चित्त दुख्छ भनेर भने हुन्छ। त्यो पछि त्यो मम्मीले जुन एन्सर दिनुहुन्छ त्यही एन्सर यो धरतीमाकै हो। त्यति कुरा विचार गरे हुन्छ। किनकि आमाको भन्दा पनि म चाहिँ के भन्छु भने आमाको भन्दा पनि निस्वार्थ माया चाहिँ कोही छ भने यो धरती आमा नै होला जस्तो लाग्छ। अब फेरि ए यसले बढी बोल्यो, आमाले जति माया कसले गर्छ भनेर भन्ला, आमाले त मायासँगै रिस पनि पोख्न पाउनुभयो, उहाँले माया पनि जताउनु पाउनुभयो, सबै कुरा जताउनु पाउनुभयो। यो धरती आमाले हामीलाई निस्वार्थ रूपमा उम्रिरहेछ यहाँनिर धान पनि त्यही धरती आमाकै कोखबाट उम्रिरहेछ होइन। हामी बसिरहेछौँ, हामी खुट्टा टेकिरहेछौँ, यो धरती आमाकैमा टेकिरहेछौँ। सबै कुरा दिइरहनु भएको छ यो धरती आमाले होइन। तर हामीले दिएका छौँ त के अहिलेसम्म होइन, केही पनि दिएको छैनौँ कि। सो यो टाइम चाहिँ हामीले केही दिने टाइम हो। यो भ्रष्टाचारीबाट जुन आँसु होइन, यो चाहिँ it's for nation है, जुन आँसु होइन बगाएको छ नि, जुन रोइरहनु भएको छ नि यो धरती आमा, त्यो पुछ्ने काम चाहिँ हाम्रो हो होइन। That's why wake up, अगाडि बढौँ होइन। आन्दोलन सकिएको छैन, आन्दोलन सकिसक्यो, अब चुनाव आउँछ, राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ भनेर सोचेर बस्यो भने it's your fault होइन।
छैन, आन्दोलन सकिएको छैन र आन्दोलन गन्तव्यमा पुगेको छैन।
भोलिको दिनमा तपाईँले यो कुरा भोग्नेवाला छ,
विशेष गरी भ्रष्टाचारसँग लड्न सुरु गरेको यो आन्दोलन अहिले जसरी अतिरञ्जित पनि भएको छ, बाटो कता मोड्न लागेको हो कि जस्तो पनि देखिराखेको छ, तर यसलाई गन्तव्यमा पुर्याउनुपर्छ, सँगसँगै गन्तव्यमा पुर्याउनुपर्छ।
कहीँबाट पनि पुगेको छैन।
यहाँहरूको यो हिम्मत आँट रहिरहोस्। अनि उपचारमा केही कमी कमजोरी त्यस्तो केही भएको छ?
उपचारमा केही कमी कमजोरी पनि छैन एन्ड हामी गन्तव्यमा पुऱ्याउँछौँ। We are Gen Zs. 1997 भनिहालेँ, बारम्बार भनिरहेको छु, 1997देखि 2012सम्मको जेनेरेसन कति होला, कतिजना होला हामी होइन, एकजना नसोचे हुन्छ होइन, कतिजना होला त्यहाँ, कति स्किलफुल मान्छेहरू होला, कति स्किलफुल विद्यार्थीहरू होला होइन। तिनीहरूले प्र्याक्टिसको रूपमा मात्र होइन केही कुरा गर्न थाल्नु पऱ्यो भने होइन, यो भ्रष्टाचारीहरूको होइन बस्न उठ्न सबै हराम हुन्छ। यति कुरा विचार गरे हुन्छ। सो बी केयरफुल, सबै भ्रष्टाचारीलाई भनेको बी केयरफुल है। 200जना, 500जना, 2100जना घाइते बनाएर होइन हस्पिटलको बेडमा सुताइरहेको छ, हामीले अब हामीलाई निखोज्ने कोही छैन, हाम्रो विरुद्धमा बोल्ने कोही छैन भनेर सोचे हो भने बी केयरफुल है। हामी पनि आउन सक्छौँ, अरू पनि आउँदैछ, अरू पनि हुनुहुन्छ। सो विचार गरे हुन्छ।
हामी यही मुद्दामा सँगसँगै छौँ भन्ने त थाहा छ नि होइन?
कोही सँगसँगै हुनुहुन्छ हुनुहुन्न मलाई थाहा भएन, तर हामी चाहिँ छौँ है। फेरि
ल अब भोलिदेखि फुलपाती छ, यहीँ रहनुपर्छ होला होइन? उहाँहरू
एउटा कुरा, यो फेरि कुनै पपुलारिटीको लागि भन्न लागेको होइन है, सबैलाई ह्याप्पी दसैँ होइन, तर म चाहिँ मान्दिनँ फेरि, त्यो चाहिँ तपाईँलाई भनिदिएको होइन है।
रविजीलाई रास्वपालाई केही सन्देश दिनुहुन्छ?
म केही दिन चाहन्न, उहाँ पनि कुनै कुरामा अब यो कुरा त क्रप नै हुन्छ होला होइन, अब भने पनि होइन, अब त्यही पनि जस्ताको त्यस्तै आउने हो।
होइन होइन, जस्तोको त्यस्तै आउँछ।
जस्तो जस्तो आउँछ।
उहाँ पनि अब एउटा करप्सनको के होमा पर्नु नै भएको छ भने होइन, उहाँको पक्षमा बोलेर मलाई केही फाइदा छैन होइन। अब उहाँलाई केही भित्री रूपमा केही अन्याय भइरहेछ होइन, भित्री कुरामा चाहिँ केही दमन गरिरहेछ भने त्यो छुट्टै कुरा हो, त्यो कुरामा नि हामीले न्याय निकाल्नुपर्छ। तर होइन उहाँ नै गलत छ भने त्यो गलतको कुरामा चाहिँ हामीले साथ दिनेवाला छैन। फेरि सिधा कुरा हो, जे सही हो सही हो, जे गलत हो गलत हो होइन। अब आजको दिनमा धेरैजनाको, हिजोको दिनमा धेरैजनाको भरोसा हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो, इभन म पनि ट्रस्ट गर्थेँ होइन। तर आजको दिनमा उहाँ पनि एउटा त्यो दाग लागेर त छिर्नु भयो नि होइन। भनेपछि त्यो दागलाई चाहिँ उहाँले सक्नुहुन्छ भने पखाल्दा हुन्छ होइन, अब सक्नुहुन्न भने उहाँ पनि त्यही लिस्टमै हो, सिधा कुरा। अब सकेसम्म यो कुरा क्रप नगर्दा हुन्छ।
दाग पखालेर आउनु पर्यो होइन त?
फेरि क्रप गर्ने हो भने यो कुरा नहाले हुन्छ। म तपाईँहरूलाई फेरि होइन, म साइबर क्राइममा तपाईँहरूलाई, म तपाईँहरूकै विरुद्धमा चाहिँ म होइन हालिदिन्छु फेरि, सिधा कुरा हो।
आउँछ
आउँछ, ढुक्क हुनुहोस् है। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका पूर्व सांसद गणेश पराजुली यहाँ स्थलगत अनुगमनको लागि आउनुभएको छ राष्ट्रिय ट्रमा सेन्टरमा र उहाँले यहाँ सिकिस्त घाइतेहरू, बिरामीहरूको स्वास्थ्य अवस्था कस्तो छ भनेर जानकारी लिँदै हुनुहुन्छ। हामीले हेर्न सक्छौँ कति पीडामा छन् घाइतेहरू।
अनि पढाइ कहाँ पुर्यायो तिमीले?
मैले 10 पास सकेर अब
यहाँ कलेज जोइन गर्न आएको होइन? अनि आत्मविश्वास चाहिँ एकदमै बलियो बनाऊ, चाँडो घाउ सन्चो हुन्छ र करियर धेरै अगाडि छ, त्यस्तो करियर बनाउनुहुन्छ। देश बनाउने सँगसँगै पहिला करियर पनि बनाउनुपर्छ होइन। त्यसको लागि करियर बनाउने बेलामा देशको लागि लड्नु पऱ्यो, देशको लागि गोली खानु पऱ्यो, यसले झन् साहस गर्नुपर्छ है। चिन्नुहुन्छ? हामी अस्ति सुरुमै भेट भयो होइन। कस्तो अवस्था अहिले? तपाईँ कता कता लाग्यो गोली? यहाँ गोलीहरू सबै निकालिसक्यो नि होइन? को हुनुहुन्छ उहाँ चाहिँ? उहाँ हुनुहुन्छ। नमस्ते बाबु। अनि
एउटा कुरा मलाई चाहिँ अलिकति चित्त नबुझेको कुरा चाहिँ चुनावको लागि चाहिँ हामीले यसरी गोली खाएर यसरी लडेको होइन नि त। चुनाव अघि सार्नु त हाम्रो उद्देश्य थिएन नि त। हाम्रो मागहरू त अरू नै थिए।
13 जना घाइतेहरू उपचाररत हुनुहुन्छ। हामीले टोटल 190 जनालाई उपचार गऱ्यौँ र 13 जना मध्ये एकजना आइसियुमा हुनुहुन्छ। उहाँहरूको अवस्था क्रिटिकल छ, भेन्टिलेटरमै हुनुहुन्छ अहिलेसम्म, लक्ष्मण राई भन्ने। अरू घाइतेहरूको बिस्तारै स्वास्थ्य सुधार भइरहेको छ। अब डिसेबिलिटी, इन्जुरीले गर्दा डिसेबिलिटी हुने कुराहरू एक ठाउँमा छ। अब कसैलाई चाहिँ रिपिटेड सर्जरी चाहिने हुन्छ, डिब्राइडमेन्ट गर्नुपर्ने हुन्छ, त्यो उपचार भइरहेकै छ र केही डिस्चार्ज हुनुहुन्छ होला। अब केही साथीहरू चाहिँ दसैँको बिदामा नि यहीँ बस्ने अवस्था रहन्छ।
भनेपछि यो दसैँमा पनि यहीँ रहनुपर्ने घाइते सकिँदैन।
सबैजना डिस्चार्ज गर्न मिल्दैन, हजुर, मिल्नेलाई मात्रै हामी पठाउँछौँ। हुन्छ,
अनि जति घाइते छन् तिनीहरू सबैको उपचार गर्ने भन्ने कुरा चाहिँ सबै हस्पिटलमा हामीले फ्रीमा उपचार गर्न सक्यौँ कि यहीँ मात्र हाम्रो सरकारी हस्पिटलमा मात्र सम्भव भयो?
होइन त्यो त मैले त यहाँको मात्रै बोल्न सकेँ होइन।
के जानकारी भइसक्यो?
हाम्रोमा चाहिँ फ्रीमा उपचार गराएका छौँ। इभन इम्प्लान्ट समेत हामीले चाहिँ भेन्डरहरूलाई रिक्वेस्ट गरेर अस्पतालले चाहिँ चार्ज नलिकन नेपाल सरकारको अस्पताल भएको हुनाले फ्रीमा सर्भिस दिने भन्ने हिसाबको कुरा भएको हुनाले फ्री नै गरिरहेछौँ।
अनि अहिलेसम्मको उपचारको क्रममा हामीले हेर्दै गर्दाखेरि कति जति घाइते चाहिँ दीर्घकालसम्म समस्या हुनसक्छ जस्तो देखिएको छ।
पूर्ण रूपमा
हामीलाई पुरानो तितो अनुभव छ होइन, एकजना त जिउँदो शहीदै भएर रहनु पऱ्यो कति लामो समयसम्म, त्यो त्यो दुःख त कति छ।
हजुर, त्यो डिसेबिलिटिजमा 10 to 15%मा झार्न खोजिरहेछौँ हामीले, त्योभन्दा बढी नहोस् भन्ने हिसाबमा। अब कति चाहिँ त बिस्तारै रिकभर हुँदै आउनुहुन्छ, त्यो हिसाबमा छ।
दर्शकबिन, भर्खरै मात्र पूर्व सांसद रास्वपाको तर्फबाट गणेश पराजुलीले ट्रमा सेन्टरमा रहनुभएका सिकिस्त बिरामी घाइतेहरूलाई भेटेर आउनुभएको छ। उहाँले रास्वपाको प्रतिनिधि गर्दै जसरी यति बेला जेनजी आन्दोलन पश्चात सिकिस्त घाइते हुनुभएकाहरूलाई भेट्नु भएको छ, के कस्तो सन्देश आएको छ त, के के कस्तो खालको प्रतिक्रिया लिनुभयो त, उहाँले कसरी भेट गर्दै गर्दाखेरि चाहिँ ती युवाहरूले प्रतिक्रिया जनाए त, यी बारेमा हामी संक्षिप्त कुराकानी गर्छौँ, संक्षिप्त विषयवस्तु बुझ्ने प्रयास गर्छौँ पूर्व सांसद गणेश पराजुलीसँग। स्वागत।
धन्यवाद साथीहरूलाई।
कस्तो छ अहिले जेनजी आन्दोलनबाट घाइते हुनुभएकाहरूलाई तपाईँले भेटेर आउनुभयो ट्रमा सेन्टरमा, कस्तो छ त्यहाँको अवस्था, कस्तो छ, के छ
अब यतिखेर हेर्नुहोस्, थुप्रो भाइ बहिनीहरूलाई, भाइहरूलाई, विशेष गरी बहिनीहरू त अहिले भेटिनँ मैले। यो झन्डै झन्डै 76-77 जनाले रगत बगाइसकेको र उहाँहरूको शहादत प्राप्त भइसकेको, अनि त्यसपछि अहिले घाइते पनि 13-14 जना यहाँ ट्रामा सेन्टरमा रहनुभएको, उहाँहरूलाई भेटेर आउँदै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भावना सबैको हुन्छ, सबैले फरक फरक तरिकाबाट प्रस्तुत गर्नुहुन्छ। तर मुख्य कुरा चाहिँ आफ्नो शरीरमा लागेको गोलीको पीडाभन्दा पनि धेरै पीडा चाहिँ देशले निकास पाउँछ कि पाउँदैन र हामीले जेका लागि रगत बगायौँ त्यो प्राप्ति हुन्छ कि हुँदैन। अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ भ्रष्टाचारी विरुद्धको जुन हाम्रो आक्रोश थियो, लडाइँ थियो, फेरि भ्रष्टाचारीहरूले टाउको उठाउँदैछन् नि भनेको सुन्दै गर्दाखेरि हामीलाई निकै पीडा भएको छ। त्यसको चाहिँ निराकरण हुन्छ कि हुँदैन भन्ने कुरामा हामी निकै चिन्तित छौँ भनेर जुन चिन्ता, देशप्रतिको चिन्ता देखाएको छ यो पुस्ताले, विशेष गरी जेनजी पुस्ताले पनि देशप्रति देखाएको यो चिन्ता देख्दै गर्दाखेरि हामी निकै भावुक भएका छौँ यतिखेर।
उहाँहरूको प्रमुख माग के थियो, के छ, तपाईँसँग के कुरा गर्नु,
सबैभन्दा ठुलो कुरा त उहाँले उठाएको मुद्दा नै टुङ्गोमा पुगिदियोस् र विशेष गरी भ्रष्टाचारीहरू विरुद्ध उठाएको मुद्दा नै टुङ्गोमा पुगिदियोस् र भ्रष्टाचारीलाई कारबाहीको दायरामा आइदियोस् भन्ने नै मुख्य मुद्दा हो। र त्यसलाई टुङ्गोमा पुर्याउनको लागि खेल्नुपर्ने भूमिका, राज्यको तर्फबाट खेल्नुपर्ने भूमिका, सुधार, शासकीय पाटोमा सुधार गरेर गर्नुपर्ने पाटोका मागहरू भनेका चाहिँ यी अरू प्राविधिक पाटोहरू कुराहरू हुन्। तर मुख्य मुद्दा भनेको नै देशले सुशासन पाओस्
र भ्रष्टाचारीहरू कारवाहीका दायरामा आउनु। अधिकांश साथीहरूले त अझ भनेको कुरा के हो थियो भने 2047 सालभन्दा यता शक्ति र सत्तामा रहेकाहरूले निरन्तर भ्रष्टाचार गरिरहे र हामीलाई आँखामा छारो हालिरहे, हामीलाई भुल्याइरहे, अनि त्यसपछि हामी निरन्तर उनीहरूले भुल्याइरहेका, उनीहरूले भनिरहेका कुरालाई पत्याइरह्यौँ। तर आज पनि हामीलाई अझ ठगिरहेका छन्, हामीलाई अझ पनि ठग्ने प्रयास गरिरहेका छन् र ती भ्रष्टाचार गरिराख्नेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउन सक्छ कि सक्दैन त यो सरकारले हाम्रो रगतको आहालमा टेकेर बनेको यो सरकारले उनीहरूलाई कारवाहीको दायरामा ल्याउन सक्छ कि सक्दैन भन्ने प्रश्न सबभन्दा ठुलो प्रश्न रहेको त्यो मैले अनुभूति गरेको छु। यतिखेर यसलाई टुङ्गोमा पुर्याउनको लागि शक्तिमा रहेकाहरू, विशेष गरी यो मुद्दा बोक्ने सबैजना एक ठाउँमा नउभिने हो भने र एउटै चौतारीमा उभिएर यो मुद्दालाई सम्बोधन गर्नको लागि सहकार्य नगर्ने हो भने फेरि पुरानै शक्तिहरूले टाउको उठाउन सक्ने र भ्रष्टाचारमा जोडिएकाहरू, आफू र आफूलाई बचाउन लागि परेकाहरू र हिजो यो देशमा यो आक्रोश सिर्जना गर्नेहरू र गोली हान्नेहरूले नै फेरि पनि शक्ति प्राप्त गर्ने सक्ने अवस्था आउन लागेको शङ्का गर्न सकिन्छ। त्यसकारण सबै शक्तिहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ, उभिदिनुहोस् तपाईँहरू भनेर उहाँहरूको सुझाव बेसी थियो।
हामीले सुन्यौँ धेरै जसोले उहाँहरूको माग मुद्दा भनेको प्रत्यक्ष निर्वाचित चाहिँ हुनुपर्छ है भनेर भन्नु भइरहेको छ। तपाईँहरूको स्ट्यान्ड, रास्वपाको स्ट्यान्ड के छ? तपाईँहरू प्रत्यक्ष निर्वाचितमा कतिको सहमत हुनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनामै प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा बोकेर आएको यो दलले स्थायित्व, सरकारमा स्थायित्व प्राप्तिको लागि पनि यो मुद्दा सशक्त रूपमा उठाउनुपर्छ भनेर भनिएको कुरा यहाँलाई जग जाहेरै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलाबाट गत वर्षको राष्ट्रिय भेलाबाट पारित गरेको राजनीतिक प्रतिवेदनमा यो कुरालाई हामीले प्रश्नसँग राखेका छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदै गर्दाखेरि प्रधानमन्त्री बनाउनुपर्छ कि राष्ट्रपति बनाउनुपर्छ भन्ने विषय चाहिँ बहसको विषय हो। यतिखेर त्यो बहस खुल्ला गरेर हामीले प्रधानमन्त्री कार्यकारी बनाउने हो कि राष्ट्रपति कार्यकारी बनाउने हो भन्ने कुरालाई टुङ्गोमा लगाउनको लागि तीव्र रूपमा यो छलफल अगाडि बढिरहेको अवस्था हो।
भनेको तपाईँहरू उहाँहरूको पक्षमा हुनुहुन्छ।
तर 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 प्रत्यक्ष निर्वाचित कार्यकारी त हामीले उठाएकै मुद्दा हो, त्यसकारण उहाँहरूकै पक्षमा हामी नहुने भन्ने कुरै उठाएन। अझ म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले त यो मुद्दालाई सशक्त रूपमा उठाएर सदनमा पनि यो कुरा दर्ज गराइसकेको र आम जनतालाई पनि सचेत गराएको कारणले नै आज यो पुस्ताले पनि त यो मुद्दा उठाउन सकेको हो। त्यसकारण उहाँहरूले उठाएको मुद्दाको साथमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण रूपमा उहाँहरूको पक्षमा उभिएको छ।
त्यसै सर, अब तपाईँहरूको सांसदको पद गयो होइन, पक्कै पनि एउटा संसदमा रहिरहँदा माननीय कहलाइरहँदा होइन एउटा छुट्टै शान थियो होला। यति बेला तपाईँ लगायत 275 जनाकै पद रिक्त भयो, सकियो, ध्वस्त भयो। अब कतिपयले के भनिरहेछन्, पुराना दलहरूका 8 दलले त विज्ञप्ति नै जारी गर्यो, हामी संसद पुनः जागृत गर्छौँ है भनेर। तपाईँहरूको सहमति त्यहाँ थिएन, सायद तपाईँहरूसँग कुराकानी पनि गरेनन् होला। रास्वपाको के छ स्ट्यान्ड? तपाईँहरू पनि पुनः संसद जागृत हुनुपर्छ भन्ने पक्षमा हो कि होइन? अब युवाहरूले हामीलाई फालिसके, किन हामी चाहिँ जुवारी खेल्न जाने भनेर ठिक्क छ, अब जे होला होला भनेर बस्नुहुन्छ, के गर्नुहुन्छ ल भन्नुहोस् त?
होइन, बलिदानी र रिभोल्युसन चाहिँ त्यो व्यवस्थाभित्रबाट मात्रै खोजियो भनेदेखि समाधान निस्किन सक्दैन। र जहाँसम्म तपाईँले संसद पदको र गरिमाको कुरा गर्नुभयो, त्यो गरिमा कायम गर्न सकेको थियो भनेदेखि र यी पुराना राजनीतिक दलले र अहिलेसम्म यो भूमिका निर्वाह गरिरहेकाले त्यो गरिमा कायम गर्न सकेको थियो भने यो पुस्ता यति धेरै आक्रोशित हुनु नै पर्दैन थियो, पहिलो कुरा। र दोस्रो कुरा, यो आक्रोशलाई निराकरण गर्नको लागि र यी मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि हामीले त निरन्तर 2079 सालदेखि शान्तिपूर्ण प्रक्रियाबाट हामी यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भनेर लागि परेकै कुरा यहाँ जग जाहेरै छ। हामीले उठाएका मुद्दा त्यसैमा केन्द्रित भएर उठाएका हुन्। तर पछिल्लो दिनमा संसद विघटन हुने प्रक्रियासम्म पुग्दै गर्दाखेरि त्योभन्दा अगाडि नै हामीले संसदबाट राजीनामा दिएको र औचित्य नै लगभग लगभग सकिएको, किनकि यति धेरै हाम्रा भाइ बहिनीहरूले रगत बगाउनु पर्ने अवस्था सिर्जना हुनु भनेको र उनीहरूले त्यो रगत बगाउने प्रक्रियामा गोली ठोक्न समेत आदेश दिएर यसरी रगतको खोलो बगाउँदै गर्दाखेरि पनि शासकहरू जिम्मेवार नहुनु भनेको चाहिँ उनीहरू देशको लागि होइन, जनताको लागि होइन, आफ्नो आफ्नो स्वार्थको लागि र आफू र आफूलाई बचाउनको लागि मात्र लागि पर्ने रहेछन्। त्यसकारण यसको औचित्य सकिएको हो र हामी आउट अफ the box गएर पनि सोच्नुपर्छ भने सोच्नुपर्छ भनेर हामीले भनेकै त्यही भनेको त्यसकै पक्षमा भएको कारणले हामीले के भन्यौँ भने व्यवस्था बचाएर राष्ट्रसभा बचाइराख्नुपर्छ र पार्लियामेन्ट खारेज गरेर प्रतिनिधि सभा खारेज गरेर गर्नुपर्छ भने पनि राष्ट्रसभा बचाइराखेर यो व्यवस्थाको पक्षमा, लोकतन्त्रको पक्षमा पनि उभिनुपर्छ र संविधानका राम्रा पक्षहरू उपयोग गर्दै त्यहीबाट समाधान खोज्नुपर्छ भनेर हामीले सुरुवाती चरणदेखि अहिले पनि उहाँहरूको पक्षमा रहेका छौँ।
भनेको संसद पूर्ण जागृतको पक्षमा तपाईँहरू हुनुहुन्न,
सबै अवस्थामा, विशेष विशेष गरी खास खास अवस्थामा, अप्ठ्यारो अवस्थामा देशले निकास खोज्दै गर्दाखेरि हामीले संविधानभित्र मात्र रहेर, कानुनभित्र मात्र रहेर समाधान खोज्ने कोसिस गऱ्यौँ भने साँचो अर्थमा यो रगतको बलिदानीको फेरि अर्थ औचित्य नरहन सक्छ।
औचित्य रहँदैन।
त्यसकारण यो यसरी बगाएको रगतको मूल्यलाई राज्यले सम्मान गर्दै त्यसको सम्मानको लागि र त्यसबाट प्राप्त गर्नुपर्ने जुन उपलब्धि छ त्यो उपलब्धिलाई दस्तावेजीकरण गर्न र सिस्टमभित्र हाल्नको लागि आउट अफ the बक्सबाट पनि सोच्नुपर्ने भएको हुँदा हामी यसको पक्षमा सशक्त रूपमा उभिएका छौँ।
अब हामी अन्तिमतिर रविजीको सन्देश, रास्वपाको सन्देश के छ युवाहरूको लागि?
हामीले शान्तिपूर्ण प्रक्रियाबाट टुङ्गोमा पुर्याउने प्रयास गर्दै गर्दै गर्दाखेरि त्यसको नजरअन्दाज गरियो र हामीले उठाएका यी सबै मागहरूलाई एकदमै नजरअन्दाज गरेको कारणले यो आक्रोश यति धेरै बढेको हो र यो पुस्ताले हिम्मत गरेर रगतै बगाउन गरी हिम्मत गरेर यति धेरै रगत बगाउँदै गर्दाखेरि हामी यहाँहरूको त्यो सबै जायज मागहरूको पक्षमा हामी हिजो पनि उभिएका थियौँ र आज रगत बगिसकेपछि यो राज्य जवाबदेही नहुँदै गर्दाखेरि हामी तपाईँहरूको पक्षमा उभिएको भन्ने कुरा त रविजीले धेरै अगाडि बताइसक्नु भएको छ। अब यति धेरै नेपाली जनताले रगत बगाइसकेपछि यो जुन उपलब्धिको लागि, जुन मुद्दाको लागि रगत बगाएको त्यो उपलब्धि प्राप्त गर्नको लागि राज्य शक्तिमा रहेका सबै शक्तिहरू एक ठाउँमा उभिनुपर्छ र त्यो प्राप्ति गर्नको लागि, त्यसलाई संस्थागत गर्नको लागि, त्यसलाई व्यवस्थित गर्नको लागि हामी सबै एकजुट हुनुपर्छ। यो पाटोमा कोही कहीँ पनि भुल्नु हुँदैन र राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँ कहीँ पनि कतै पनि बाटो बिराएको छैन। केही गल्ती भयो होला, ती गल्तीलाई आत्मालोचना गर्दै क्षमा माग्दै यहाँहरूको पक्षमा हामी उभिएका छौँ र यहाँहरूसँग सहकार्य गरेर यहाँहरूसँग हातेमालो गरेर मात्र शक्ति प्राप्त गर्न सक्छौँ।
एउटा अन्तिम प्रश्न चाहिँ राखिहालेँ।
त्यसकारण एकजुट हुनको लागि चाहिँ उहाँको पनि सुझाव छ, उहाँहरूको पनि सन्देश छ र मेरो हामी सबैको सन्देश छ यसमा।
जुन खालको अभिव्यक्तिहरू आइरहेका छन् पुराना दलहरूबाट होइन, तपाईँले भक्तपुरको संवाद पनि सुन्नुभयो होला, प्रेस सम्मेलन होइन, कुनै आत्मआलोचना छैन, कुनै आत्मग्लानी छैन र जसरी वक्तव्यहरू दिइराख्नु भएको छ नि, के हुनुपर्छ?
हो हो हो
अन्तरिम सरकारले किन के गर्न नसकेको, के भएको?
होइन, यसो राज्यप्रति त्यो उत्तरदायित्व देखाएको भए, जनताप्रति उत्तरदायित्व देखाएको भए यो दुर्दशा र यति धेरै रगत बग्नुपर्ने थिएन। उहाँको त्यो दमका कारण, उहाँको त्यो एकदमै घमण्डीपनका कारण र त्यसपछि जनतालाई कति पनि महत्त्व नदिएका कारण आज यो परिस्थिति सिर्जना भएको छ र उहाँबाट फेरि यस्ता अभिव्यक्ति आउनु मैले चाहिँ नौलो मानेको छैन। यद्यपि अब त सचेत हुनुपर्ने हो नि त, अब त सचिनुपर्ने हो नि त, थोरै भए पनि संवेदना देखाउनु पर्ने हो नि त, जनताप्रति उत्तरदायी बन्नुपर्ने हो नि त। जसको रगत बगेको भए पनि नेपाली जनताको रगत बगेको छ र त्यो कसैको कारणले बगेको छ भने उनीहरूको कारणले बगेको छ। यतिखेर पनि उनीहरू जवाबदेही नहुँदै गर्दाखेरि साँच्चै खेद प्रकट गर्छु उहाँहरूको अभिव्यक्तिप्रति। तर
कुनै आत्मग्लानी, कुनै लाज, कुनै त्यो खालको हीनताबोध?
उहाँहरूमा यदि उहाँहरूमा यो हीनताबोध हुन्थ्यो भनेदेखि, आत्मग्लानी हुन्थ्यो भनेदेखि यति धेरै रगतै बग्नुपर्ने अवस्था आउँदैन थियो। त्यतिखेरै उहाँहरूले यसलाई सम्हाल्न सक्नुहुन्थ्यो। तर त्यो सम्हाल्ने भन्दा पनि उहाँहरू त नेपाली जनताको रगतको कति पनि मूल्य छ जस्तो छैन गरी उहाँहरू प्रस्तुत हुनुभयो। त्यसकारण उहाँहरूबाट कुनै पनि त्यस्तो अपेक्षा गर्न सकिँदैन। अब यो पुस्ता एकीकृत हुनुपर्छ र सशक्त रूपमा उपलब्धिलाई आत्मसात गर्नको लागि सहकार्य गर्नुपर्छ, तब मात्र यो समाधानको बाटोमा र तपाईँ हामीले देखेको यो साझा सपना पुरा गर्नको लागि र यति धेरै नेपाली जनले बगाएको रगतबाट प्राप्त गर्ने यो उपलब्धिलाई फेरि अर्को कुनै शक्तिले हत्याउने भन्दा अगाडि नै तपाईँ हामी एक ठाउँमा आउनुपर्छ, हामी सबै एक ठाउँमा हुनुपर्छ र यो शक्तिलाई एकीकृत गर्नुपर्छ भन्ने बाटोमा चाहिँ हामी एकजुट हुनुपर्छ।
पूर्व सांसद गणेश पराजुली जो रासोपाको तर्फबाट हुनुहुन्छ, उहाँले घाइतेहरूसँग विचार विमर्श गर्नुभयो, भेटघाट गर्नुभयो र उहाँले पनि भन्नुभएको छ रासोपा रवि लामिछाने लगायत रासोपाका सम्पूर्ण सांसदहरू जो अहिलेको अवस्थामा पूर्व भइसक्नुभयो, संसद विघटन भइसकेको अवस्थाले, तर हामी चाहिँ सँगै छौँ है, घाइतेहरूको घाउमा मलम लगाउनको लागि हामी तयार छौँ, शहीदहरूको पीडामा हामी पनि दुखी छौँ भनेर अभिव्यक्ति दिनुभएको छ। साथसाथै यहाँ भ्रमण गरिरहँदा, स्थलगत अनुगमन गरिरहँदा रासोपाप्रति घाइतेहरूको नजरिया कस्तो छ, रासोपाप्रति पीडितहरूले के भन्ने रहेका छन् त्यसबारे पनि उहाँले संक्षिप्त जानकारी लिनुभयो, अन्तर्क्रिया गर्नुभयो, उहाँहरूले संवाद गरिरहेको हामीले तपाईँलाई देखाइ नै सकेका छौँ। यति बेला रासोपा, रवि लामिछाने लगायत नयाँ वैकल्पिक शक्तिहरूले पनि जेनजीको यो आन्दोलनमा ऐक्यबद्धता जनाइरहेका छन्। यद्यपि पुराना दलहरूको जुन साख छ, दम्ब छ, त्यो नघटेकोमा रासोपाले आपत्ति जनाएको छ र भक्तपुर लगायत ठाउँहरूबाट जस्तो खालको अभिव्यक्तिहरू आइरहेको छ त्यसप्रति रासोपा पूर्व सांसद गणेश पराजुलीले समेत खण्डन गर्नुभएको छ। यसमा लज्जाबोध हुनुपर्ने ठाउँमा जुन खालको दम्ब र अहङ्कार देखिएको छ यो सही नरहेको उहाँले जिक्र गर्नुभएको छ। हेर्दै जाउँ अब के हुन्छ, पीडितहरूको लागि, घाइतेहरूको लागि र शहीद भएकाहरूको लागि वैकल्पिक भनिएका अनुहारहरू कतिको सशक्त भएर अगाडि साथ दिनेछन् ती विषयवस्तु तपाईँलाई हामीले जानकारी गराइ नै रहनेछौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।